नमस्ते, म डाक्टर वीरेन्द्र राज पोखरेल। आज हामी दृष्टिविहीनहरूले कसरी सूचना प्रविधिको प्रयोग गरेर शैक्षिक क्रियाकलापमा सहभागी हुन सक्छन् भनेर यो डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ र हामीले यो काठमाडौँ महानगरपालिका र एड्राडको सहकार्यमा निर्माण गरिरहेका छौँ। आजको यो पहिलो पाठमा हामी माइक्रोसफ्ट वर्डलाई कसरी पहुँचयुक्त ढाँचामा तयार गर्न सक्छौँ, त्यसको फिचरहरू, हेडिङहरू र पिक्चरमा चाहिँ नि डिस्क्रिप्सन राख्नुपर्छ, ताकि हामीले इपब किताब बनाउँदाखेरि त्यो किताब पूर्ण रूपमा पहुँचयुक्त हुन सक्छ। त्यसैले आज चाहिँ हामी पहिलो पाठमा यो माइक्रोसफ्ट वर्डमा कसरी पहुँचयुक्त पाठको रूपमा चाहिँ नि फर्म्याट गर्न सक्छौँ भनेर यो पहिलो पाठ सुरु गर्न गइरहेका छौँ। अब यसको लागि सबभन्दा पहिला हामी माइक्रोसफ्ट वर्ड खोल्नुपर्छ। अब हामीले माइक्रोसफ्ट वर्डमा तयारी पाठ बनाउनुपर्छ इपबमा किताब बनाउनुको लागि पनि। त्यसैले माइक्रोसफ्ट वर्ड प्रयोग गर्दाखेरि यो कम्प्युटरको बाट चाहिँ नि हामीले माइक्रोसफ्ट वर्डलाई पहुँचयुक्त पाठ बनाउँदाखेरि सबभन्दा पहिला माइक्रोसफ्ट वर्ड खोल्नुपर्छ। माइक्रोसफ्ट वर्ड खोल्दा रनबाट माइक्रोसफ्ट वर्ड खोले पनि हुन्छ अथवा हामीले राखेको मेनुबाट हामीले खोल्न पनि सक्छौँ। खोलिसकेपछि कुन पाठलाई हामीले एक्सेसिबल फर्म्याट बनाउने त्यो पाठ हामीले खोल्नु पर्यो, आफ्नो जहाँ राखेको छ त्यहाँ। अब मैले राखेको फाइलबाट म खोज्छु। मैले यो ड्राफ्ट वर्कमा यसरी राखेको छु र मैले यहाँबाट झिकेँ। अब यसमा हामीले यो काम गर्दाखेरि सबभन्दा पहिला हेडिङ लेभल राख्नुपर्छ। सबभन्दा पहिला चाहिँ मैले एउटा पिक्चर यहाँ चाहिँ नि राख्नुपर्छ, त्यो पछि जुन ठाउँमा राख्ने हो फर्म्याट गर्दै गएपछि त्यसको ठाउँमा राखिन्छ। त्यसै सबभन्दा पहिला हेडिङ लेभल राख्नुपर्छ। हेडिङ राख्दाखेरि सबभन्दा पहिलो यो नेपाल समावेशी शिक्षा सञ्जाललाई चाहिँ नि पहिलो हेडिङ भयो भने यसलाई हेडिङ लेभल 1 राख्नु पर्यो। हेडिङ लेभल 1 बनाउँदाखेरि चाहिँ नि अल्ट कन्ट्रोल 1 थिचेपछि त्यो हेडिङ लेभल अटोमेटिक बन्छ। हामीले नत्र देख्नेहरूले माउस चलाउँदाखेरि चाहिँ नि फर्म्याटमा गएर हेडिङ लेभल राख्नुपर्छ, तर हामीले चाहिँ नि दृष्टिविहीनहरूले किबोर्ड कमान्डबाट गर्दाखेरि अल्ट कन्ट्रोल 1बाट हेडिङ लेभल 1, अल्ट कन्ट्रोल 2बाट हेडिङ लेभल 2मा जान्छ, अल्ट कन्ट्रोल 3बाट हेडिङ लेभल 3मा आउँछ। त्यस्तै नेपालमा अपाङ्गता भएका शिक्षार्थीहरूको शिक्षामा पहुँचको अवस्थाको लेखाजोखा भन्ने चाहिँ नि यो पनि हेडिङ लेभल 1मै राखिन्छ। सारांश प्रतिवेदनलाई पनि हेडिङ लेभल 1मा राखिन्छ। अब लेखक यसलाई चाहिँ हेडिङ लेभल 2मा राखिन्छ। पृष्ठभूमिलाई हेडिङ लेभल 1मा राखिन्छ। हेडिङ लेभल 1मा राखिसकेपछि यसलाई 1 भनेर नम्बर दिनुपर्छ। त्यसपछि यो एक पृष्ठमै भएपछि अब दोस्रो चाहिँ कहाँ हुन्छ त भन्दा यो पृष्ठभूमि भनिसकेपछि कोभिडले शिक्षामा पारेको दुष्प्रभाव चाहिँ हेडिङ लेभल 2 हो। अब यसलाई चाहिँ हामीले 1.2 भनेर यसरी हेडिङ लेभल मिलाउनुपर्छ। त्यस्तै गरेर अब अनुसन्धानको उद्देश्य यो पनि हेडिङ लेभल 2 हो। त्यसैले यसलाई चाहिँ हेडिङ लेभल 2 नै भएको हुनाले पनि पहिलोको 1.3 भनेर तेस्रो चाहिँ नि हेडिङ भयो यो। त्यस्तै गरेर फेरि अपाङ्गता शिक्षार्थीहरूको पहुँचको स्थितिको विश्लेषण भनेर चाहिँ फेरि हेडिङ लेभल 1मा यसरी राख्नुपर्छ। यसरी पुरै किताबको चाहिँ हामीले हेडिङ यसरी तयार गर्नुपर्छ र कुनै ठाउँमा चाहिँ हामीलाई यदि बुलेटेड लिस्ट पनि राख्नुपर्ने हुनसक्छ। बुलेटेड लिस्ट राख्दाखेरि चाहिँ अनुसन्धानको उद्देश्यको कुरामा हेरौँ। अनुसन्धानको उद्देश्य गर्दाखेरि हामी यसको जतिवटा छ त्यसलाई चाहिँ हामीले किबोर्डबाट कमान्ड गर्दाखेरि अल्ट ओ एन गरेपछि हामीले बुलेट्स एन्ड नम्बरिङमा जान्छ। अहिले ननमा छ। कुन चाहिँ प्याटर्नको राख्ने त्यो नम्बरिङमा हुन्छ, बुलेटेड ट्याबमा हुन्छ। त्यसरी बुलेटेडमा हामीले राख्नुपर्छ। यो अल्ट बीबाट पनि योमा पुग्न सकिन्छ। बुलेटेडबाट हामीले जानु पर्दाखेरि बुलेट छान्न सक्छौँ।
कुन बुलेट छान्ने भनेपछि हामीले छानेर यो बुलेट चाहिँ यसमा राख्न सक्छौँ। यसरी यो बुलेट राखिसकेपछि टेबलहरू चाहिएको छ भने हामीले टेबल पनि राख्नुपर्ने हुन्छ। र यति सबै गरिसकेपछि यो चाहिँ एकदमै राम्रोसँग जब मिल्छ, मिलिसकेपछि यसलाई हामीले इपब बनाउन सक्छौँ। अब कहिलेकाहीँ हामीसँग पिक्चर पनि हामीले राख्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि पिक्चरलाई पनि इन्सर्ट गर्ने चाहिँ हामीसँग कमान्ड छ। त्यो भनेको अल्ट एनपी भनेपछि पिक्चर दिन्छ। हामीले कुनबाट तान्ने, यदि क्यामेराबाट तान्ने हो कि अथवा हामीले राखिरहेको कुनै फाइलबाट तान्ने हो। अब मैले यसमा चाहिँ नि हामीले अनलाइन पिक्चरबाट होइन कि कम्प्युटरमा भएको यसरी हामीले तान्न खोज्यौँ भनेदेखि कहाँ राखेको छ त्यो पिक्चर हामीले जानुपर्छ त्यसमा। अब मैले यसमा जाँदाखेरि मसँग डेटा डी ड्राइभमा गएँ, एड्राइडभित्र गइसकेपछि हामीले एएसटीभित्र इन्क्लुसिभ एजुकेसन भन्ने छ, एक्सन रिसर्चभित्र हामी जान्छौँ, रिपिट वर्कमा जान्छौँ, अब इन्फोग्राफिक। अब हामीले जुन एउटा पिक्चर राख्छौँ, हामीसँग यो पिक्चर यहाँ आयो। अब यो पिक्चर राखिसकेपछि यहाँ विभिन्न लोगोहरू छ। अब यो लोगोहरू चाहिँ नि कुन कुन लोगो हो भनेर राख्नको लागि चाहिँ फेरि यसमा हामीले अल टेक्स्ट राख्नुपर्छ। यो अल टेक्स्ट राख्नको लागि एडिट पिक्चरमा जानुपर्छ। इन्सर्ट क्याप्सन राख्दाखेरि पिक्चरको क्याप्सन बस्छ, तर हामीले एडिट पिक्चरमा गएर अल टेक्स्ट राख्नुपर्छ। अल टेक्स्टभित्र गइसकेपछि अब यहाँ अल टेक्स्टमा हामीले के लेख्ने, यसमा अब नेपालीमै लेख्नु पर्यो भने पनि हामीले सक्छौँ। अब टाइप गर्दाखेरि यहाँ एड्राइडको लोगो छ भने यसरी हामीले राख्न सक्छौँ, अथवा यहाँ जे जे लोगो छ, जे जे देखिन्छ देखिएको कुरालाई चाहिँ राखेपछि त्यो अल टेक्स्ट बन्छ। यसरी यो तरिकाबाट हामीले माइक्रोसफ्ट वर्डलाई चाहिँ नि तयारी गर्छौँ, जबकि इपब बुक बनाउनको लागि पूर्ण रूपमा पहुँचयुक्त हुने गरेर चाहिँ नि यसलाई तयारी गर्छौँ। र यतिसम्म भइसकेपछि यो पहिलो पाठमा हामीले माइक्रोसफ्ट वर्डलाई कसरी पहुँचयुक्त ढाँचामा निर्माण गर्ने र त्यो पहुँचयुक्त ढाँचामा यो फाइललाई, वर्ड फाइललाई राखिसकेपछि मात्रै हामीले इपब, एक्सेसिबल इपब बनाउन सक्छौँ। अब दोस्रो पाठमा हामी जान्छौँ कसरी एक्सेसिबल इपब बनाउने भनेर।